र रामचरित मानसबाट, भगवानको राम कथाबाट यहाँ बडो सुन्दर भाव सार छ के एउटा। हो ही सोजो राम रची राखा। यो संसारमा जे हुन्छ उसैले सोचेको, उसैले प्लानिङ गरेको, उसैले बनाएको कथा चल्छ रे। को करी तर्क बढावै शाखा। हामीले तर्क गरेर केही हुनेवाला छैन। हाम्रो मृत्युको दिन पहिले तय छ, हो कि होइन? राधे राधे भन्दैन। हजुरहरूले जीवनमा कति अध्ययन गर्नुभयो, कतिवटा पुस्तक पढ्नुभयो, नर्सरी कक्षादेखि मास्टर डिग्री पढुन्जेलसम्म, तर जीवनमा कति काम लागेको छ? कसै कसैको त हजुर एउटा पढाइ छ, काम अर्कै छ, त्यो उसको चल्छ के हजुर। म डाक्टर बन्छु भनेर पनि हुनेवाला रहेन रहेछ, म इन्जिनियर बन्छु भनेर पनि हुनेवाला छैन। हेर्नुहोस्, आजभन्दा 18 वर्ष अगाडि म कलेज पढाउँथेँ। मैले सोचेको थिइनँ आज म भगवानको कथा भन्छु। यो भगवानले गराएको हो नि त, कल्पना थिएन हजुर म यहाँ भगवानको कथा गरौँला, किनकि यो हामीले सोचेको होइन। यो संसारमा कति धेरै हुनुहुन्छ, कति धेरै शास्त्रका मर्मज्ञहरू हुनुहुन्छ। भगवानको कृपा जसलाई छ, भगवानले जसलाई जहाँ पठाउने इच्छा छ त्यो काम त्यही भएर छाड्छ। हाम्रो बसको कुरा छैन हजुर। त्यही भएर म बार बार भन्छु, हो ही सो जो राम रची राखा, को करी तर्क बढावै साख। जे हुँदैछ हुन दिउँ, भगवानको इच्छा छ। अनि हामी जस्ता लाखौँ आउँछन्, लाखौँ जान्छन् हजुर। कति हामी जस्ता आउँछन्, कति जान्छन्। यो धरतीले अरबौं अरब मानिसहरूलाई माटो बनाइदियो, धुलो बनाइदियो, खरानी बनाइसक्यो हजुर। त्यो पशुपतिको घाटमा गएर हेर्नु त थाहा हुन्छ, दिनकै हजारौँ आएर जलिरहेछन्। हाम्रो पनि गति त्यही हो, सबको अन्तिम दिन सबको आउँछ, तर बीचमा हामीले गरेको कर्म कस्तो छ त्यसले पनि हजुर चर्चा परिचर्चा त दुई दिनको कुरा हो, खुब प्रशंसा होला, भोलि गाली मिल्न पनि सक्छ। हेर्नुहोस्, यो संसार चल्दै जान्छ। भगवानलाई त खोट देख्ने समाजले मान्छेलाई छोड्दैन, चलिरहन्छ। तर अन्तिममा प्राण जाने बेला हे भगवान, मैले गरेको कर्मको सन्तुष्टि मलाई मिल्यो, यो प्रकारको कर्म गर्न सिकाउँछ हाम्रो शास्त्रले। भक्तवत्सल भगवानको। त्यही भएर बार बार भन्छु, कर्म सुन्दर गर्नुहोस्। भगवान रामको चरित्रले हामीलाई यही सिकाउँछ। त्यही भएर बार बार अन्तिम समयभन्दा अगाडि एउटा शब्द भन्छु के, बोलिदेन पापी मन राम राम बोल। के बोल्ने? को छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द नै पाएन।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम्रो मोटो घाटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
घमण्ड र अहंकार नगर परानी,
घमण्ड र अहंकार नगर परानी।
मै हुँ भने पनि हुन्छ खरानी।
जति मै हुँ भने पनि हुन्छ खरानी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जय श्री राम। जय हो। बाँचुन्जेल बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल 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 राम राम बोल।
राम राम बोल। श्री सीताराम भगवानको आजको आनन्दको
जय हो, जय हो।
समादरणीय भक्तजन, आज विशेष तीजको दिन छ। यो पावन अवसरमा कथा श्रवण गर्दैछौँ। अब केही क्षणमा भगवान श्रीकृष्ण कन्हैयालालको प्राकट्योत्सव भव्यताको साथमा यहाँ सुसम्पन्न हुनेछ। भगवान तयार हुँदै हुनुहुन्छ आउनलाई हाम्रो कथाको पण्डालमा। यस बीचमा हजुर सबैकी प्यारी यहाँ धेरै चिने जानेको व्यक्तित्व, जसले देशको सेवा, समाजको सेवा, व्यक्तिको सेवा, सबैको सेवा गर्ने र मन भावले समर्पण भएर भगवानको एक परम भक्त भएर जन जनमा सनातन संस्कृति संस्कारको खुब प्रचार गरिरहनु भएको छ र यस कथाको पण्डालमा पनि आज उपस्थित हुनुहुन्छ। साथसाथमा यहाँ आएर उहाँले आफूले सकेको यथाशक्य दान प्रदान गर्दै हुनुहुन्छ। सबैकी प्यारी माता, सबै बालबालिकाहरूलाई, मानव सेवा फाउन्डेसनलाई हजुरहरूले गर्नुभएको कर्म बडो सुन्दर छ। यो सेवाको काम हजुरहरूको बढिरहोस् भन्ने भावका साथमा सरू माताले यहाँ 1,00,151 प्रदान गर्नुभएको छ। जोरदार तालीले माताज्यूलाई सम्मान गर्नुहोला। अझ दुई हात माथि गरेर जोरदार ताली सम्मान गर्नुहोला। यस्तो दिव्य काममा सबै जोडिँदै जानुहोस्। भगवानको कृपा हामी सबैलाई प्राप्त होस्।
हेर्नुहोस्, भगवानले दिएको भगवानलाई नै दिएको है, सबै भगवानलाई दिएको। यो बीच बीचमा जहाँ खाली छ अगाडि अगाडि सर्दिनु होला। आमा दिदी बहिनीहरूलाई अनुरोध छ, थोरै अगाडि सर्दिनु, खाली ठाउँ नराखौँ, पछाडि धेरै भक्त उभिनु भएको छ है, त्यही भएर बीचमा जहाँ खाली छ अगाडि सरिहाल्नु होला है। थोरै थोरै अगाडि सरौँ त, हो पछाडि धेरै भक्त उभिनु भएको छ के, उहाँहरूलाई कमसेकम थोरै भए पनि बस्ने ठाउँ मिल्छ। थोरै थोरै अगाडि सरौँ त सबैजना। सियावर रामचन्द्र भगवानको आजको आनन्दको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय, जय हो।
त्यसरी भगवान श्री रामचन्द्र प्रभु माता जानकीको साथमा अयोध्या धाम पुग्नुहुन्छ। अयोध्यामा केही वर्ष रहँदै आएपछि, केही साल बस्दै गएपछि एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी छनौट गर्ने समय आइसकेको छ, मैले पनि मेरो जीवनको उत्तरार्धमा केही न केही धर्मको कार्य गर्नुपर्छ। म जीवित छँदै मेरो पुत्र रामलाई राज्याभिषेक गर्न पाए मैले पनि वनगमन गर्न पाउँथे, मैले पनि धर्म कर्मको कार्यमा संलग्न हुन पाउँथे, दान धर्म गर्न पाउँथे भन्ने भाव आउँछ। र महाराज दशरथ जसको मनमा यो भाव आयो, आफ्ना प्रजाहरूसँग मन्त्रीमण्डलसँग सल्लाह गर्नुभयो। सबैले रामचन्द्र प्रभुलाई राज्य अभिषेक गर्ने कुरामा सब खुसी भए, सबतिर घोषणा भयो। तब यता कैकेयी माताकी एक दासी जसको नाम थियो मन्थरा, जसलाई यो कुरा पटक्कै चित्त बुझ्दैन र चित्त नबुझेपछि गएर कैकेयी मातालाई भन्दछिन् र सम्झाउन लगाउँछिन्, तिमीले दुई वरदान प्राप्त गर्नुपर्ने थियो, त्यो दुई वरदान अब माग्ने समय आएको छ, मागिहाल भन्न लाग्नुभयो। तब कैकेयी माताले आज महाराज दशरथसँग ती दुई वरदान माग्नुहुन्छ। भोलि राज्याभिषेक छ, आज तिमीले भन्नु राधे राधे। ल बस्दै जाउँ सबैजना, बसिहालौँ त, झट्टै बसिहालौँ त, सबैजना बसौँ। बसेर सुनेपछि आनन्द आउँछ कि कथालाई बसेर सुन्ने हो। आज त व्रतको दिन छ, आज त बडो सजिलो छ नि, आज त पानी पिउनुस् भन्नु पनि पर्दैन। ल हेर्नु त कस्तो आनन्द यस्तो हुन्छ नि। आजको दिन त कसैको घरमा अतिथि गयो भने पनि पानी सोध्नु पर्दैन, कस्तो अचम्मको दिन छ। ल हेर्नु, आज यस्तो दिव्य पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, बसौँ। यस्तो पावन दिनमा कथा सुन्न पाएका छौँ, योभन्दा सौभाग्य के हुन्छ? भगवानको व्रत अनि त्यसमा पनि पानी नपिकन पनि भगवानको कथा सुन्दैछौँ। आजको त एक एक क्षणको पनि महिमा छ। राधे राधे भनौँ। त यसरी आज कैकेयी माताले दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक होस्। दोस्रो वरदान, रामलाई 14 वर्षको वनवास होस्। अब यस्तो शब्द सुन्नासाथ महाराज दशरथ मूर्छित हुनुभयो। फेरि सम्झाउनुहुन्छ, तर कैकेयी माताले पटक्कै मान्नु भएन, मेरो पुत्रलाई राज्याभिषेक गर्नुपर्छ। तब प्रभु श्री रामले थाहा पाउनुभयो, वनगमनको लागि तयार हुनुभयो। यो खबर सुन्नासाथ लक्ष्मणजी पनि तयार हुनुभयो। लक्ष्मणजी जाने, प्रभु श्री राम जाने, माँ जानकी पनि म पनि अर्धाङ्गिनी हो, मेरो स्वामी जता जता जानुहुन्छ म पनि उतै उतै जान्छु भनेर तयार हुनुभयो। वनगमन हुने समय भयो, सबै प्रजाहरू रुन लागे, हामी पनि साथै जान्छौँ भनेर सँगसँगै जान लागे। महाराज दशरथले बार बार रोक्दा पनि मन्त्री आर्य सुमन्तको साथमा रथमा सवार भएर आज वनगमन हुनुभयो। बीचमा सरजुको तटमा पुगिसकेपछि भगवानले सोच्नुभयो, यतिका प्रजालाई लिएर यति मन्त्री मण्डलको साथमा म वनमा गएँ भने त मलाई कष्ट हुन्छ। एक दुई दिनको कुरा छैन, 14 वर्षको कुरा छ। राति सबै सुतेको अवस्थामा भगवान श्री लक्ष्मणजी सीता माता र आर्य सुमन्तको साथमा त्यहाँबाट अगाडि निस्किनुहुन्छ। अगाडि मित्र गुहले बडो सम्मान गर्छन् र त्यहाँबाट जुन स्थानबाट अयोध्याको सीमा समाप्त भयो त्यहाँबाट पनि आर्य सुमन्तलाई फिर्ता पठाइदिनुहुन्छ। यता केवटलाई कृपा बरसाउँदै गङ्गा पार गएर अघि बढ्नुहुन्छ। अघि चल्दै जाँदा भगवान दण्डकारण्य नाम गरेको वनमा पुग्नुभयो, जहाँ शूर्पणखा आएर भगवानसँग विवाहको प्रस्ताव गर्छिन्। भगवानले लक्ष्मणजीको साथमा पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनुहुन्छ। उनले आफ्ना दाजुभाइलाई फेरि।